दर्शकबिन, कारागार कार्यालय डिल्लीबजारको बाहिरको दृश्य हो यो। कैदीबन्दीहरू भाग्न खोज्दाखेरि, आफ्नो सरसामान लिएर भाग्न खोज्दाखेरि चाहिँ यति बेला नेपाली सेनाले घुँडा टेकाएको छ, यति बेला बन्दुक तेर्साएको छ। कारागार कार्यालय डिल्लीबजारबाट धेरै कैदीबन्दीहरू भागिसकेको पनि सुनिन्छ यहाँ। र यति बेला बाँकी रहेको कैदीबन्दीहरूले नारा लगाइरहेका छन्, बाहिर निस्किनुपर्ने नारा लगाइरहेका छन् र यसरी भाग्नलाई तमतयार अवस्थामा छन्। दर्शकबिन, तपाईँले देखिरहनु भएको छ, नेपाली सेनाले बन्दुक तेर्साएर घुँडा टेकाएको छ। दर्शकबिन, डिल्लीबजार कारागार जलेर नष्ट भइसकेको छ र सम्पूर्ण कैदीबन्दीहरू बाहिर आइसकेका छन् र यो देशका धेरै जिल्लाका कारागार कार्यालयहरूबाट, जेलबाट कैदीबन्दीहरू समाजमा घुसिसकेका छन्, आइसकेका छन् र उनीहरूले पनि हामी पनि बाहिर आउनु पर्यो भन्ने माग राखिरहेका छन्, आन्दोलन गरिरहेका छन्, नारा लगाइरहेका छन्, टायर बालिरहेका छन्। रवि लामिछाने पनि जसरी नखु कारागारबाट बाहिर निस्किए, जसरी उनी पनि भागेर बाहिर आए, त्यसै गरी हामी पनि भाग्नुपर्छ भन्ने उनीहरूले माग गरिरहेका छन्, नारा लगाइरहेका छन्। दर्शकबिन, तपाईँले देखिरहनु भएको छ, यहाँको प्रत्यक्षदर्शी भनेअनुसार नखु यो डिल्लीबजार कारागारबाट बिहान एक लट कैदीबन्दीहरू भागिसकेका छन्। बाँकी रहेका कैदीबन्दीहरू यति बेला सडकमा लम्पसार परेको अवस्थामा छन्। दर्शकबिन, तपाईँले देखिरहनु भएको छ यो दृश्य, तपाईँलाई हामीले देखाइरहेका छौँ। कैदीबन्दीहरू जसको मुद्दा अदालतमा विचाराधीन छ, जसको मुद्दा फैसलापछि उनीहरूले सजाय भुक्तान गरिरहेका छन्, ती अपराधमा संलग्न व्यक्तिहरूले यसरी भाग्न, यसरी उम्कन, समाजमा पस्न पाउनुहुन्न, नत्र भने समाज निकै अराजक र निकै नै लुटपाटमा फेरि समाज जान्छ। दर्शकबिन, तपाईँलाई हामीले देखाइरहेका छौँ देशका सम्पूर्ण मध्येका केही कारागारहरूबाट कैदीबन्दीहरू भागिसकेको अवस्था छ दर्शकबिन। र हिजोको मध्यरातसम्म कैदीबन्दीहरू भाग्ने क्रम जारी थियो। जब उज्यालो भयो, त्यसपछि नेपाली सेनाले यहाँबाट कसैलाई पनि भाग्न दिइरहेको छैन। निकै नै सुरक्षा कडा बनाएको छ। दर्शकबिन, तपाईँलाई हामीले देखिरहेका छौँ कैदीबन्दीहरूले आफ्नो सरसामान पोको पोको पुन्तुरु पारेर हिँड्ने तयारीमा छन्। दर्शकबिन, तपाईँले देखिरहनु भएको छ यो दृश्य। सम्पूर्ण व्यक्तिहरू अथवा विशिष्ट व्यक्ति रवि लामिछाने जो नखु कारागारबाट हिजोको आन्दोलनको फाइदा उठाएर बाहिर निस्किए भन्ने उनीहरूको आरोप भनिरहेको छु मैले। त्यसै गरी हामी पनि बाहिर निस्किनुपर्छ भन्ने खालको नारा लगाइरहेका छन् उनीहरूले। अपराधीलाई पक्कै पनि आपराधिक मुद्दा लागिरहेका व्यक्तिलाई अन्तिम फैसला नहुँदासम्म जेलबाट मुक्त हुनु हुँदैन भन्ने हामीहरूको आग्रह हो।
देशभरिबाट हजारौं कैदीहरू फरार छन्, भागेका छन् भने कतिपय कैदीहरू फोन गर्दै म फेरि आउँछु भनेर भनिराख्दाखेरि नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व पक्षको लागि थुनामा रहेको पूर्व उपप्रधान तथा पूर्व ऊर्जा मन्त्री टोपबहादुर रायमाझी पनि भागेको खबर आएको छ। हो दर्शकबिन, यतिखेर डिल्लीबजारको यो अवस्था देखाइरहेका छौँ। एका बिहानैदेखि कैदीहरूले नाराबाजी गर्दै आन्दोलन गर्दै भित्रै आगजानी गरेर आर्मी बाहिर स्कटिङ गरिराख्दाखेरि पनि हामीलाई भाग्न दिनु पर्यो, रवि लामिछानेलाई किन भाग्न दिएको, हामी पनि भाग्न पाउनुपर्छ, हरेक ठाउँका कैदीहरूलाई भाग्न दिने, हामीलाई नभाग्न दिने भन्दै यतिखेर कैदीहरूले नाराबाजी पनि गरेको थियो भने नेपाली सेनाका कमान्डरहरूले कैदीहरूसँग बाटो सडकमै बसेर उहाँहरूसँग वार्ता पनि गर्नुभएको थियो भने कतिपय कैदीहरू भाग्न प्रयास पनि गरिरहेको थियो भने नेपाल सेनाका टिमले यतिखेर डिल्लीबजार कारागारका कैदीहरूलाई कतिपयलाई गाडीमा कतिपयलाई भित्रै हाल्न सफल हुनुभएको छ। पछिल्लो समय कैदीहरू भागेर विभिन्न ठाउँमा सामाजिक सञ्जालमा अहिले भिडियो पनि आइरहेको छ। कारागारबाट भाग्ने बित्तिकै विभिन्न ठाउँमा लुटपाटका घटनामा संलग्न हुन थालेका छन् जेलमा जीवन बिताइरहेका कैदीहरूले भने यतिखेर सामाजिक सञ्जालमा उक्त भिडियोहरू पनि भाइरल भइरहेको छ भने अहिले जनताहरूमा डर र त्रास पनि फैलिरहेको छ। देशव्यापी रूपमा अहिले नेपाल सेनाले सुरक्षा दिइराख्दाखेरि कर्फ्यू भन्दाखेरि पनि विभिन्न ठाउँमा कर्फ्यू उल्लङ्घन गरिरहेका छ भने अहिले झनै नेपाल सेनाले कर्फ्यूलाई निकै नै टाइट गरेको खबरहरू प्राप्त भएको छ भने देख्न सक्नुहुन्छ अहिले डिल्लीबजारको यो कारागार बाहिरको दृश्य हो। अहिले पनि धेरैजना कैदीहरू बाटोमा लम्पसार अवस्थामा सुतिराख्नु भएको छ, कतिपय बसिराख्नु भएको छ अनि ओहोरदोहोर पनि गरिराख्नु भएको छ भने उहाँहरूको मनमा सबैको इच्छा छ बाहिरै भाग्ने भनेर धेरैले आन्दोलन पनि गरिराख्नु भएको छ भने अहिले नेपाली सेनाले सबैलाई नियन्त्रणमा लिइसक्नु भएको छ। पछिल्लो समय देशमा जुन तरिकाले जेनजीको आन्दोलन सुरुवात भएको थियो भने गैर जेनजीहरूले पनि यसको मौकाको फाइदा उठाएको भन्दै यतिखेर जेनजीहरूले सामाजिक सञ्जालमा जेनजीहरूले आगो लगाउने, लुटपाट गर्ने हामीले कहिले पनि सपनामा सोचेका पनि थिएनौँ र हामीले गरेका पनि होइनौँ। यस्ता खालका क्रियाकलापहरू अरू बाहिरी पक्षहरूले गरेको भन्दै यतिखेर जेनजीहरूले सामाजिक सञ्जालमा लेखी पनि रहेको छ भने धेरै ब्याङ्कहरू लुटेका छन्, धेरै एटिएम कार्डहरू लुटेका छन्। संसद छेउमा रहेको राष्ट्रिय वाणिज्य ब्याङ्क पनि लुटेको खबर हामीले केही समय अगाडि मात्र तपाईँलाई प्रकाशन गरेका थियौँ भने दर्शकवृन्द तपाईँहरू पनि घरबाट सकेसम्म एकदमै आफ्नो महत्त्वपूर्ण काम बाहेक ननिस्किनु होला भन्दै नेपाल सेनाले विभिन्न ठाउँमा माइकिङ पनि गरिरहेको छ भने अहिले पनि विभिन्न ठाउँमा मानिसहरू हुलदङ्गा गरिरहेको भन्ने खबरहरू प्राप्त भएको छ। यदि तपाईँहरूलाई कुनै पनि शङ्कास्पद व्यक्तिहरू तपाईँहरूको टोल छर छिमेकमा विशेष गरी रातिको समयमा देख्नुभयो भने नेपाल सेनाले दिएको हटलाइनमा तुरुन्त सम्पर्क गरेर उहाँहरूको सहयोग पनि लिन सक्नुहुन्छ। यो अवस्था जुन तरिकाले देशमा भइरहेको छ, तपाईँहरू के भन्न चाहनुहुन्छ मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला। जसरी अहिले जेनजी युवाहरूले आन्दोलन सुरुवात गरेसँगै अहिले जेनजीका विभिन्न क्षेत्रमा रहेका युवाहरूले अब नेतृत्व कसले सम्हाल्ने हो, देशको अभिभावक खोज्ने क्रम पनि तीव्र तरिकाले अगाडि बढिरहेको छ भने देशमा सबै जनताहरू अहिले निराश भएका छन्। देश निकै नै पछाडि धकालिएको भनेर धेरै जनताहरूले आभास पनि गरिराख्नु भएको छ भने चाँडोभन्दा चाँडो यो देशलाई अब लिडरसिप चाहिएको छ भनेर जनताहरूले फेसबुकतिर, सामाजिक सञ्जालतिर, अन्य सोसल प्लेटफर्मतिर पनि लेखिराख्नु भएको छ। विभिन्न व्यक्तिहरूको नाम अहिले सामाजिक सञ्जालमा प्रधानमन्त्रीको निम्ति आइरहेको छ। तपाईँहरू त यो देश कसले हाँकेको हेर्न चाहनुहुन्छ पक्कै पनि तल कमेन्ट बक्समा लेख्नुहोला। मनमा जे लागेको छ जस्ता त्यस्तै तल कमेन्ट बक्समा लेख्नुहोला भन्दै तपाईँहरू यो जुन नेपालको अवस्था अहिले भइरहेको छ यो प्रति तपाईँहरूको धारणा पनि कमेन्ट बक्समा लेख्नुहोला। जुन तरिकाले अहिले हरेक ठाउँमा हुलदङ्गा लुटपाटको घटनाहरू आइरहेको छ, तपाईँ पनि आफूले खिचेका भिडियोहरू सुरक्षित राख्नुहोला। पछि गएर त्यो सम्बन्धित निकायलाई दिएर लुटेराहरूलाई कानुनको कटघरामा उभ्याउनको लागि उक्त भिडियोले काम गर्न सक्छ। त्यही भएर पनि उक्त भिडियो सुरक्षित राख्नुहोला। पछि गएर नेपाल प्रहरीलाई दिनुपर्ने हाम्रो आम नागरिकको जिम्मेवारी पनि हो। दर्शकवृन्द, यति भन्दै अहिलेसम्म हेरेर साथ दिनुभएको छ। हामी निरन्तर तपाईँलाई के हुँदैछ देशमा पछिल्लो अवस्था भनेर हामी अपडेट दिने नै छौँ। हामी सँगै जोडिराख्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्त सब्सक्राइब गर्नुहोला। फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गर्न नबिर्सिनुहोला।
त्यो राति भाग बटे नि कहाँ कहाँ लुट्यो यिनीहरू। राति भाग्यो नि समातेर ल्याएको व्यक्ति
फेरि भागेर फेरि सर
जेल पर्यो भने भाग्दै
ए।
हुन्छ, राति भएपछि भाग्ने। मानव अधिकारको रोहबरमा आफ्नो।